भेट्नु पुग्यौँ। अब हामी त्रिपुरेश्वरतिर लाग्यौँ। त्रिपुरेश्वर बस स्ट्यान्ड, त्रिपुरेश्वर आँखा हस्पिटल, सिएमसी भवन। गाइस, अब प्रथम सेन्टर छ है। 92वटा स्कुलमा पर्ने हुमा त इक्जाम सबैले दिनुपर्ने, तर म चाहिँ साह्रै टाढो परेँ। नेपालको गभर्मेन्टले एक्जाम लिन्छ, त्यसपछि यो स्टेप पार गर्यो भने अर्को स्टेप लिखित हुन्छ, अर्को स्टेप पार गरियो भने त्यसपछि इन्टरभ्यू सुरु हुन्छ। इन्टरभ्यू सुरु भइसकेपछि बल्ल पोस्ट हुन्छ। तर पोस्ट हुनुभन्दा अगाडि पनि हामीलाई ट्रेनिङहरू अनि आइडियाहरू सिकाउँछन् 3 महिनासम्म। त्यसपछि मात्रै हामी जागिरमा लाग्ने हो। तर यो हामीले सुरुमै पास गर्नु सकेन भने चाहिँ फेरि दिनुपर्छ। मैले चाहिँ योभन्दा अगाडि 7 वर्ष दिइसकेको छु, तर नि इन्टरभ्यूमा एकचोटि अनि इन्टरभ्यूसम्म चाहिँ पुगेको छु म एकचोटि। अब पहिला चाहिँ एकैचोटि हुन्थ्यो लिखित र टिकमार्क, अहिले चाहिँ सुरुमा टिकमार्क पार गरेपछि लिखित हुन्छ। यहाँ चाहिँ बस पाउँछ हुँदैछन्, बढिया छैन, नानी सानो भएर पढ्नु भ्याएको छैन, यत्तिकै दिँदैन एक्जाम। म चाहिँ ट्राफिक केही पनि छैन। त्यहाँ माथि कलङ्की यसरी ड्राइभ गर्दै म यता एक्लै यतातिर सेन्टरको एक्लै। आज तपाईँहरूले कतितिर पुऱ्याउने यता पहिला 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 यस्तो टिकमार्क मावि टिकपुरमा र यहाँ पनि ट्राफिक हुँदैछ। कालीमाटी आउन लागेछ। कता जाने हो? कालीमाटी नजिकै होइन, त्यो उमैपट्टि हो नि। कुलेश्वर मावि चाहिँ पछि राइट घरमा पुग्दा रियाक्सन हेरौँ न। नानीलाई सँगसँगै गर्दै तापनि नानी चाहिँ 13 दिनमा एक्जाम दिएको थिएँ, एक्जाम गरेर मैले पास गरिसकेको छु। म चाहिँ 10 चलेर एसएलसीबाट। चाहिँ मैले म्यानेज गर्दै लगेको थिएँ, थाहा छैन पास गरेको छैन भने है। जाँदैछौँ हामी नेपालमा। नानीहरू मान्छे हुँदैन, नानालाई थाहा छ। नानीलाई पुग्ने बेला भयो। दाजुसँग चल्छ दाजुसँग। गाउँको सुन्दर चौतारी गाडी छिरेको छ मान्छे पनि। आउँदैछन् तिनजना, दुईजना यता जाँदैछ।
स्वागत छ भनेर लेखिएको छ। जाउँ, अलिक परकै हो कि त्यो परको ग्राउन्ड चाहिँ जस्तो छ।